जानकारी कहाँबाट लिइरहेको छ त? सामाजिक सञ्जालबाट। सामाजिक सञ्जाल त्यही नै भइरहेको छ नि त।
ए, मुख्य जानकारीको स्रोत त्यही नै भयो।
अहिले टेलिभिजन हामी हेर्न छोडिसक्यौँ, रेडियो हामी धेरै सुन्दैनौँ, होइन? त्यो हाम्रो वास्तविकता हो। हामीले सामाजिक सञ्जालमा जे आउँछ त्यो हेर्छौँ, त्यो जे आउनेमा एक मिनटको क्लिपमा जे आएको छ त्यसलाई चाहिँ हामी वास्तविकता मानिरहेको छौँ, हामी अध्ययन गरेर हेर्दैनौँ, होइन? फेसबुक र टिकटक चाहिँ हाम्रो लागि इन्टरनेट भनेको फेसबुक टिकटक हो, परिभाषा त्यो भइरहेको छ। नेपाली समाजले इन्फर्मेसन त्यहाँबाट लिइरहेको छ भनेपछि तर्कसङ्गत रूपमा चाहिँ हामी सोच्नको लागि भन्दा पनि मिसइन्फर्मेसन दिइसकेपछि चाहिँ त्यस्तै एउटा आवाज आउने अनि हरेक व्यक्तिले सामाजिक सञ्जालमा व्यक्त गर्ने विचारलाई नै हामीले चाहिँ न्युजको रूपमा लिने, प्रमाणको रूपमा लिने गरिसकेपछि र त्यसमा पनि इन्फ्लुएन्स पार्न सक्ने व्यक्तिले चाहिँ गलत इन्फर्मेसन दिँदाखेरि अथवा त्यो गलत इन्फर्मेसन छ भने त्यसलाई चिर्ने प्रयास नगर्दाखेरि चाहिँ यस्ता खालका समस्याहरू चाहिँ भएको छन्।